जाडो याममा स्वस्थ रहन नखानुहोस् यी खानेकुराहरू। चिसो मौसममा खाएको स्वस्थ खानाले वर्षभरि स्वास्थ्यलाई सकारात्मक असर पुर्याउँछ। गुरुकुल कंगाडी आयुर्वेदिक विश्वविद्यालयका एचओडी प्रोफेसर अवधेश मिश्राका अनुसार चिसो मौसममा शरीरलाई तातो बनाउनका लागि धेरै क्यालोरी आवश्यक पर्छ। त्यसकारण यति बेला कम क्यालोरीयुक्त नखानु नै उपयुक्त हुन्छ। कम क्यालोरीयुक्त खानाले हाम्रो शरीरको आवश्यकतालाई पूरा गर्न नसक्ने भएकाले यसले प्रतिरोधी क्षमतालाई कम गरेर रुगाखोकी ज्वरोले मानिस थलिने गर्दछ। दही चिसो हुने भएकाले यसले खोकीको समस्या निम्त्याउँछ। यसको सट्टा शुद्ध घिउ खानुहोस् वा तातो कुरा पिउनुहोस्। पालुङ्गो, यसमा कम क्यालोरी हुन्छ। पालुङ्गोमा कम क्यालोरी हुन्छ। यो सागले शरीरलाई पर्याप्त ऊर्जा प्रदान गर्दैन। यसको सट्टा मेथीको साग खानुहोस्। मुगीको दाल, यसमा क्यालोरी कम हुन्छ। चिसोमा शरीरलाई तातो बनाउनका लागि यो पर्याप्त हुँदैन। यसका साटो मुसुरुको दालमा घिउ हालेर खानुहोस्। चिसो पेय पदार्थ, यो चिसो हुनुका साथै यसमा हुने सुगर र एसिडले शरीरलाई हानि पुर्याउँछ। यसको सट्टा तातो दुध पिउनुहोस्। सलाद, यसमा शरीरलाई तातो बनाउनका लागि फ्याट र क्यालोरी पाइँदैन। यसको सट्टा ड्राई फ्रुट, बदाम जस्ता खानेकुरा धेरै खानुपर्छ। कागती, इमली जस्ता अमिलो खानेकुरा, यसले घाँटीमा समस्या निम्त्याउँछ। रुगाखोकी, ज्वरो निम्तिन सक्छ। यसको सट्टा स्याउ, केरा जस्ता खानेकुरा खानुपर्छ।